छोड्यौँ क्या छोड्यौँ, एक एक खुर्लुङ चाहिँ। यता एक ग्रुप अनि यता तल एक ग्रुप छन् साथीहरू। बागलीमा छुरा चलाउनेले सानो मुखमा मासु पकाउनु लागेको। मासु यहाँ एक बोल छ अनि यहाँ एक भाँडा छ साथीहरू। लगभग यहाँ कति छ, 7 केजी जति छ होला। यो मासु चाहिँ पकाउनु पर्ने हुन्छ साथी।
अरे त्यसले त भैँसी
ए बसेर पो टिप्नु पर्दो रहेछ अलैँची त, सजिलो रहेछ नि त खुट्टा पसारेर सुतेर।
रोज 800 छ दिनको,
800 मात्रै भन न।
मात्रै 800 के गर्नु?
हेलो साथीहरू, सेवा र नमस्ते सबैजनालाई, स्वागत छ तपाईँलाई मेरो आजको नयाँ भिडियोमा। आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु साथीहरू। आज चाहिँ म अर्को भिडियोको साथ उपस्थित भइसकेको छु। आशा छ कि तपाईँहरू सबैजनाले भिडियो हेरेर साथ दिनुहुनेछ साथीहरू। र म चाहिँ आज चाहिँ हाम्रो घरमा चाहिँ यहाँनिर अलैँची टिपे धमाधम हुँदैछ अनि त्यही भएर आज चाहिँ दोस्रो दिन अलैँची टिप्ने होइन, त्यही भएर आज चाहिँ लगभग सकिन्छ पनि होला हाम्रो अलैँची टिपेर। अनि आज चाहिँ हाम्रोमा चाहिँ अलैँची टिप्नेहरूलाई खुवाउने भनेर चाहिँ बाख्रा मारिँदैछ साथीहरू। मार्दैछन् के, यहाँ चाहिँ मार्दैछन्। यता आऊ केटाकेटीहरू हेर्नु हुँदैन।
छोप्नै पर्दैन गिलास छ यहाँ, छोप्नै पर्दैन।
गिलास अघि मैले ल्याएको थिएँ नि, कहाँ पर? ए
एकैछिनमा हुन्छ नि केटा, यसैमा पाक्यो।
सानो यता। सो साथीहरू, म चाहिँ अहिले चाहिँ यहाँनिर खरानी र बेसार चाहिँ यहाँनिर तातो खरानीमा उलाएर चाहिँ मोल्नु आँटेको। ला पानी धेर लाग्यो क्या अब मारे। ए यता ल्याइसकेको? ओ यो त धानदार हटा हटा मोल्दैछु साथीहरू यहाँनिर बाख्रालाई दल्नको लागि चाहिँ। सो गाइज, मैले चाहिँ यहाँनिर यी बेसार पनि रेडी बनाइसकेँ।
हामी सौरमणिमा हाम्रो चाहिँ ठुलो बोका जान्छ, आरती नै लेटले काटेको छ। नगर आइरमा
तिमीहरू चाहिँ के हेरेको हौ? सो साथीहरू, अब चाहिँ हाम्रो मम्मी र म चाहिँ
ड्युटीमा
ड्युटीमा जानु आँटेको साथीहरू। अहिले चाहिँ अब चाहिँ घाँस काटेर अलिकति घाँस काटेर ल्याइहालौँ भनेर, अनि अहिले भरे खाजा चिया गर्नुपर्ने हुन्छ नि त, त्यही भएर एकछिन घाँस काट्नु जानु लागेको साथीहरू। घाम पनि लागिरहेछ चिडिक्क परेर, अब घाँस कसरी काट्ने हो, साह्रै पर घाँस काट्नु पनि। लु मेरो हँस्या। सो साथीहरू, अहिले चाहिँ अघि चाहिँ घाँस पनि काट्यो। के भयो भनेको फेरि? सो साथीहरू, अहिले चाहिँ यहाँनिर म चाहिँ अघि मैले यहाँनिर भाँडामा माम चाहिँ पकाइसकेँ। अनि अब चाहिँ यहाँनिर मासु पकाउनु लागेको। मासु यहाँ एक बोल छ अनि यहाँ एक भाँडा छ साथीहरू। लगभग यहाँ कति छ, 7 केजी जति छ होला। यो मासु चाहिँ पकाउनु पर्ने हुन्छ साथीहरू। यो मैले अघि तेल चाहिँ लगाइसकेँ कराईमा, अब चाहिँ पकाउनु पर्ने हुन्छ। यहाँ केटाकेटीहरू हल्ला नगरी बस है तिमीहरू। ओफ धुवाले नि धुवाले। सो साथीहरू, यहाँनिर मासु पनि अब चाहिँ पाक्न लाग्यो। अथवा यहाँ यहाँ खोर्सानी अघि पिसेर रेडीमा छ साथीहरू। म चाहिँ पाक्न लाग्यो, यहाँनिर छोप्ने नै नमिलेर भएन कि साह्रो। साथीहरू मैले यहाँनिर सबै सब्जीहरू चाहिँ रेडी बनाइसकेँ। कति छ अब यता टिपिसक्नु? रुक्यो बाबु, यो चाहिँ म सार्छु गिलासहरूमा। एउटा मूर्तिहरूलाई के पुगेन
मैले त खाइसकेँ।
ल साथीहरू अहिले चाहिँ सबैजनालाई खाजा पनि दिइसक्यो। अब चाहिँ हामी पनि खान लागेको, मम्मी र म। कस्तो भयो त मासु भात?
मिठो भयो नि अब खान पाउँदा।
ए मम्मी त यो चाहिँ मेरो मासु मेरो। अब म चाहिँ खानुपर्ने हुन्छ साथीहरू। सेलले छ नि। सो साथीहरू चाहिँ सबै खाजा साजा पनि खाइसकेर सबैजना काममा गइसके। अनि अब मेरो चाहिँ फेरि ड्युटी सुरु भइसक्यो साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यहाँ, ओ my God, यो कतिखेर गरिसक्नु म धन्दा। त्यति मात्रै होइन, यता पनि छ पर अझै ल्याउनु बाँकी नै छ साथीहरू। यहाँ एक बाल्टी छ, यहाँ एक बोल छ, तातो पानी नभएर बिजोग छ। म चाहिँ पर पानी चाहिँ तताइरहेको छु साथीहरू। उफ, के साह्रो घाम लागेको फेरि आज। अनि हाम्रो अलैँची चाहिँ यहाँनिर पनि राखेको छ आज चाहिँ। खै यो के अर्कै खालको अलैँची अरे, के झिरमले हो कि गोल्छे के अलैँची अरे। अनि यहाँनिर छुट्टै राखेको रहेछ, यो चाहिँ तल छुट्टै छ, अनि यहाँनिर छुट्टै राखिएको छ साथीहरू। अनि यहाँनिर चाहिँ टिप्दै हुनुहुन्छ यहाँ घर छेउमा अहिले चाहिँ।
मान्छेले मार्नै पर्छ। काँचो अलैँची चाहिँ मार्नै पर्छ, पाकेको अलैँची त फेरि नरहन्छ। अब यो माथि हाम्रो उनीको अलैँची फेउरी
यो चाहिँ भट्टी साथीहरू हाम्रो। अब यहाँनिर चाहिँ लाउनु पर्ने हुन्छ अलैँची सुकाएर चाहिँ यहाँबाट आगो लाएर माथि अलैँची लाउनु पर्ने हुन्छ। कतिको फलेको छ अलैँची?
योभन्दा फल्ने ठाउँ छैन नि बहिनी, योभन्दा फल्ने ठाउँ छैन होला।
हँ, अलिक फलेको ठाउँमा खै त डोको त रित्तै छ त नि गाइजहरू। यता
गाइजहरू यता अलैँची यस्तो हुन्छ अलैँची भनेको।
यसरी टिपिन्छ है अलैँची चाहिँ। ए
तैँले चाहिँ भ्लगमै बनाएको कि बाहिरको भिडियो थियो?
ल सजिलो पो हुन्छ क्या अलैँची टिप्नु त।
सजिलो हुन्छ, राबोले टिप्नुपर्छ होइन सानो भाइ? फुर्लुङ भरियो है, फुर्लुङ भरियो है,
डोको खाली छ त नि।
फुर्लुङ भरियो। अरे डोको चारवटा छ नि यहाँ, कहाँ खाली हुँदैन त।
ए हौ लु टिपुङ टिपुङ टिपुङ।
ल हेर
अलैँचीको स्थिति यस्तो रहेछ है, खाइदिउँ न कतिको छरिन्छ हौ। पाकेको छैन कि क्या हौ यो त?
साथीहरूलाई के भयो नि?
तँलाई चाहिँ के जाँडले मातो?
मलाई मासुले चाहिँ माछा साह्रै माछा यार।
जाँडले मात्र त साह्रो माछ छैन मासुले।
अब आयै त निन्द्रा लाग्यो।
काँचै पर्छ खाइदिउँ भनेको त। ल साथीहरू म चाहिँ अहिले चाहिँ अलैँची बारीतिर पनि गएर आइसकेँ। सो साथीहरू अहिले चाहिँ मैले सबै धन्दाहरू पनि गरिसकेँ नि। अब चाहिँ म पनि एकछिन छोडाउनु पर्ने हुन्छ। आदिले चाहिँ अघि टिपिसकेर चाहिँ छोडाउँदैछन् साथीहरू। यहाँनिर घर नजिक माथिल्लोपट्टि टिप्दैछन् अहिले चाहिँ। अनि म सिङ्गल सिङ्गल भिडा भिडा म खै अलैँची चाहिँ होइन खुट्टा पसारी पसारी दिँदैछ नि त।
पर्छ न यहाँ पुरै यस्तो झ्याङ घुमाउँदै यो फलेको त्यो माथि भित्ता
खै कहाँ फल्यो?
अघि यहाँ फलेको दुई तिनवटा टिपिसकेँ यहाँ हेर न, यस्तो यस्तो पुरै घुमाएर क्या अलिक
कति फलेछ त धनियाँ कहाँ अलैँची?
टोटल त्यस्तो त्यस्तै होला 8.5 सम्म।
8.5 केजी?
मन
8.5 मन अरे।
अब यहाँ छोडेर हिँडेको
यत्तिको फलेको रहेछ हाम्रो अलैँची चाहिँ। ए बसेर पो टिप्नु पर्दो रहेछ अलैँची त, सजिलो रहेछ नि त खुट्टा पसारेर सुतेर खाइ पो दिनु पर्यो।
सजिलो छ नि अलैँची टिप्नु।
रोज 800 छ,
मात्रै होइन,
रोज 800 छ दिनको
800 मात्रै भन न।
मात्रै 800 के गर्नु। आउनुहोस् है हाम्रो साथीहरू, भोजपुर उदयपुरतिर खुम्तिर अलैँची लाउने साथीहरू अलैँची टिप्नु पनि भन्नुपर्छ।
अलैँची आउँदैन अनि सिक्नु आउनु भन्नुपर्छ होइन। अलैँची पाकेछ मजाले
जल्ला बल्ला समस्यामा त के गर्नु, मजाले हल गर्छु।
बरबरी।
पैसा
यस्तो काम थियो भन्दा अरू भएन नि।
पैसा चाहिँ चाहियो
पैसा चाहिँ
पैसा है
राम काका के छ अनि?
पैसा बेगर त भएन नि त। यहाँ हेर हामीहरूको कृषि कार्यक्रम,
कालो सुन भन्न, कालो सुन।
कालो सुनमा लागि होइन
यो संसारको कृषि रहेछ।
ल ल बहिनी छिटो चिया पक्का, चिया चिया चिया।
जेठो कुरा
चिया
यो कालो सुनले भाग्दैन।
चिया पाक्दैछ, अब म ल्याइहाल्छु यहाँ। साथीहरू अहिले चाहिँ म चाहिँ यहाँनिर मासुतिर तुम्बाकोमा जानु लागेको। तुम्बालाई चाहिँ अघि फोन गरेको, फोनै उठाउनु भएन। अनि म चाहिँ यहाँनिर चाहिँ अलिकति मासु लगिदिएर, तुम्बा एक्लै हुनुहुन्छ नि त घरमा, अनि त्यही भएर म एक बोटको मासु चाहिँ लगिदिएर चाहिँ जाँदैछु साथीहरू। तातो तातै खाइहाल्नु भनेर अघि यतै बोलाउनु पऱ्यो भनेर फोन गरेको, फोनै उठाउनु भएन कि घरमा हुनुहुन्न कि के छ। म यो पनि अनि मैले अघि यो कराई पनि तुम्बाहरूको ल्याएको थिएँ, हाम्रोमा चाहिँ नपाक्ने भएर चाहिँ अनि यो कराई पनि पुऱ्याउनु पऱ्यो भनेर चाहिँ रेडी बनाइरहेको छु साथीहरू। ला झन्डै पुग्यो। ल यता एक ग्रुप छ नि मलाई चाहिँ छोडाउने
होइन एउटा
छोडाउँदै छोडाउने एक एक फुर्लङ चाहिँ यता। सो साथीहरू यहाँ चाहिँ हाम्रो नाच्ने कार्यक्रम हुँदैछ है, नानीहरूको लु नाच्ने। बगलीमा छुरा चलाउनेले सानो नाच्नु, मुखमा राम राम बगलीमा छुरा चलाउनेले गर्छु भन्छ मुटु जलाउनेले। नाच्नु सँगै मर्छु हामी खेल्नु खेलो खेल, तिम्रो मायामा भयो बिरेक। सानी नाच्नु अलि नाच न के हो? सम्झना हेरिरहु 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 लाग्यो सुत्दा पनि। सो साथीहरू अहिले चाहिँ म चाहिँ यहाँनिर बेलुकी अलैँची छोड्ने पनि काकाहरू दाजुहरू आउनु भएको छ नि, त्यही भएर उनीहरूलाई दिनको लागि चाहिँ यहाँनिर जाँड छान्न लागेको साथीहरू। यति जाँड छानेर चाहिँ एकचोटि स्वाट्टसँगले दिएर चाहिँ म पनि अलैँची छोड्नु जानुपर्ने हुन्छ साथीहरू।
बाहिर चाहिँ सफा गर्नु पर्दैन होइन।
खै दाजुको जाँड।
त्यो त म त बिस्तारै खान्छु किन ए अँ
ए गीत हान्देऊ न, गीत गाउँछ ल।
ल तेरो
सो साथीहरू अहिले चाहिँ हामी हाम्रो यहाँनिर रातिको काम चाहिँ सुरु भइसकेको छ।
दामी हान्देऊ न गीत।
अनि यता हाम्रो दाजु चाहिँ यहाँनिर के खाँदै हुन्छ, सेतो चिया होइन कि के पो यो त?
यो त जाँड हो र, लिम्बू भाषामा जाँड भन्छ नि, म त
लिम्बू भाषामा जाँड भन्छ अरे।
क्षेत्री भाषामा के भन्नु
छेत्री भाषामा थी भन्छ, लिम्बू भाषामा चाहिँ जाँड भन्छ। हाम्रो दाजु चाहिँ यहाँनिर
यसरी खान्छ ल।
थी पिउँदै हुनुहुन्छ।
अलि औँला पनि ठुटा छ ल, तारा भाउजूले देख्दा पनि ठुटा औँला भनेर चिन्छ।
तारा भाउजूले देख्नु भने चिन्नुहुन्न अरे हाम्रो दाजुलाई चाहिँ।
Good luck
so साथीहरू यहाँ चाहिँ आज उहाँलाई चाहिँ छोडाउने दाजुहरूले जाँड दिनको लागि चाहिँ म यहाँ तताउँदैछु साथीहरू। तातो खानु हुने अरे, त्यही भएर म जाँड तताउँदैछु। तताएर चाहिँ अब चाहिँ लगिदिनु पर्ने हुन्छ। लगिदिउँ यता, दुईजना मात्रै छन् खाने अहिले चाहिँ। एक लट लु, साह्रो पो ताती गयो कि
ल बाबा, फेरि
कालो छन् कि कालो
काल दाजु।
भिडियो बनाएर हालिहाल्न
एक लट, अब दोस्रो लट होइन यो।
ल।
त्यसरी होला।
तातो रहेछ त रहेछ।
तातो छ है, उम्लेको छ।
वेट वेट, भिडियो बनाउन एकछिन।
लु
यो सेकेन्ड लटको
के अब यता मतिर हेर्छ अन्त सेकेन्ड लटको भनेर।
सेकेन्ड लटको चियापान हुँदैछ होइन।
तारालाई कहाँ तारा दिदीले सन्देश के पठाउने भन्नु।
ए गीत गाउनु, राम्रो राम्रो गीत गाउँदा
लु एउटा गीत जाओस् त लु।
जाँड खाँदै हो दाजु यहाँ।
गाउँछ यस्तो गाउँदैन त, यो स्टेज चाहियो।
गाउँ न गाउँ तिमीले
स्टेजमा चाहियो अरे अझ।
जाँड त खानु होला।
राम्रो गाउँ न। सँगमा समातेको जस्तो पनि।
टोकेर खायो अर्किन्छ।
तातो रहेछ माइली।
पोक्न।
तातो।
जाँड त तातै राम्रो हुन्छ।
यता छ यता चाहिँ केटी पार्टीको ग्रुप छ यता। सानी पन्जा मान्छेभन्दा ठुलो पन्जा लगाएर त्यहाँनिर।
हजुर पो भन्दै त हो छिटै।
यता चाहिँ हामी चाहिँ यहाँनिर छोडाउँदैछौँ, मम्मी भाउजू अनि म चाहिँ यहाँनिर छोडाउँदैछौँ साथीहरू। अब चाहिँ कति बज्यो? आइया कति चाहिँ 8 बज्यो हो कि कति बज्यो आज? 8 त होइन, 9 10, 9 10, 10 बज्नु लाग्यो साथीहरू। अब 10 बजीसम्म चाहिँ छोडाउनु पर्ने हुन्छ। अनि चाहिँ त्यसपछि सुत्नु साथीहरू। आजको भिडियो चाहिँ के कस्तो लाग्छ भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। फेरि आउने अर्को नयाँ भिडियोको साथमा साथीहरू। त्यति बेलासम्मको लागि भिडियो हेर्दै गर्नुहोला। Bye bye guys, thanks for watching.